जापानमा बढ्दो नेपालीको मृत्यु, 10 महिनामै 72 जनाले गुमाए ज्यान। जापानमा पछिल्लो समय 10 महिनाको अवधिमा 72 जना नेपालीले ज्यान गुमाएका छन्, जसमा 28 जना विद्यार्थीले आत्महत्या गरेको तथ्याङ्क सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार गत साउनदेखि यस वर्षको असारको तेस्रो सातासम्म यी घटनाहरू भएका हुन्। झन्डै एक वर्षको अन्तरालमा यति डरलाग्दो घटनाले नेपालीहरूको जापानमा अवस्था के कस्तो छ भनेर छर्लङ्ग रूपमा देख्न सकिन्छ। मृत्यु भएका अधिकांश नेपालीहरू विद्यार्थी भिसामा जापान पुगेका थिए। केहीको मृत्युको कारण कागजातमा उल्लेख भए पनि धेरैजसोको कारण नखुलेको जनाइएको छ। बिरामीका कारण मृत्यु हुनेको सङ्ख्या भने तुलनात्मक रूपमा एकदमै कम रहेको बुझिएको छ। जापानका लागि नेपाली दूतावासका अनुसार पछिल्लो समयमा मृत्युको घटना बढे सँगसँगै शव व्यवस्थापनमा चुनौती समेत बढेको बुझिएको छ। आर्थिक बोझ, मानसिक तनाव, भाषा समस्या र विद्यार्थीको जीवनको कठिनाइले धेरै नेपालीहरूले समस्या परेको सरकारवाला एवं स्थानीय त्यहाँका नेपाली विद्यार्थीहरूको अगुवाहरूले बताइरहेका छन्। एक वर्षमा नै 70-80 जना नेपालीहरूले विदेशी भूमिमा ज्यान गुमाउनुले पक्कै पनि यो विषय सोचनीय विषय रहेको छ। सरकारको ध्यान आकर्षण गर्नुपर्ने विषय रहेको छ। विभिन्न कन्सल्टेन्सी दलालहरूको लैलैमा लागेर भाषा नजानेर काम क्षमता स्किल नभएका मान्छेहरूलाई पनि स्किल छ भन्दै चाहिँ विदेश लिएर जाने, जापान लिएर जाने र चाहिँ त्यहाँ गएर न भाषा आउँछ न काम आउँछ र त्यस्ता व्यक्तिले नपाएको दुःख अरूले पक्कै पाउँदैन र धेरै दुःखमा डुबिसकेको हुन्छ र घरबाट ल्याएको पैसा र घर पनि ऋणमा डुबिसकेको हुन्छ र त्यो अवस्थामा ती 27 जना व्यक्तिमध्ये पनि केही नपरेको होलान् भन्न सकिने अवस्था रहँदैन, किनभने घरबाट आएको ऋण र त्योमाथि धेरै माथि धेरै तनाव थपिँदै गर्दा मान्छेले गलत बाटो समात्न बाध्य हुन्छ। तसर्थ विदेश जाँदै हुनुहुन्छ, जापान, अमेरिका, अस्ट्रेलिया जुनसुकै देश जाँदै हुनुहुन्छ भने पनि तपाईँमा केही क्षमता छ र तपाईँले केही गर्न सक्नुहुन्छ भने चाहिँ त्यो क्षमता देखाउन सक्छु भन्ने हिसाबले अथवा केही सिकेर मात्र विदेश जानुहोला। अन्यथा दलालको लागि अथवा पैसा लगाएर मात्रै फेरि पैसा कमाउँछु, पैसा लगाउँछु र केही दिनमा पैसा फिर्ता आउँछ भन्ने सोचले तपाईँ विदेश जाँदै हुनुहुन्छ भने दुःख पाउन सक्नुहुन्छ। समयमा सोच्नुहोला र जापानमा पनि पछिल्लो समयमा धेरै नेपाली विद्यार्थीहरूले धेरै दुःख पाएको समाचारहरू पनि बाहिर आएको छ। तसर्थ जहाँ जाँदै हुनुहुन्छ त्यहाँको अफर लेटर अथवा विद्यार्थी भिसामा जाँदै हुनुहुन्छ भने त्यहाँको सिओईहरू राम्रोसँग बुझेर जाँचेर तपाईँको आफ्नो भाषा क्षमता यत्तिको छ, मैले यतिको काम पाउन सक्छु भनेर ठुलो आशा नलिएर ठिक्कको कुरा बुझेर मात्र चाहिँ जानुभयो भने पक्कै पनि सफल हुनुहुनेछ। विदेशका हरेक सूचनाहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि अस्वाली टिभीलाई फलो गर्न नबिर्सनुहोला र एक वर्षमा ज्यान गुमाएका सम्पूर्ण नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारमा हार्दिक समवेदना। हस्, धन्यवाद, नमस्कार।